हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अदालतको आदेश विरुद्ध एमाले पुनरावलोकनमा जाने। गण्डकी प्रदेश प्रमुखद्वारा मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान। चितवन प्रहरी र भरतपुर महानगरका प्रवक्ताबाट पत्रकारमाथि भएको दुर्व्यवहारप्रति प्रेस चौतारीको गम्भीर ध्यानाकर्षण। र नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9598 PCR परीक्षणमा 2709 जना र 5584 एन्टिजेन परीक्षणमा 1041 जना गरी 3750 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। यस्तै यो अवधिमा 5225 जना संक्रमण मुक्त भएका छन्। यता चितवनमा पछिल्लो 24 घण्टामा 113 जनामा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको छ। स्वास्थ्य कार्यालय चितवनका अनुसार यससँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 1721 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 19 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा बाहिरी जिल्लाका 2 जना कोरोना संक्रमितको ज्यान गएको कार्यालयले जनाएको छ। मृत्यु हुनेमा नवलपरासी र दाङका रहेका छन्। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिले गरेको कारबाहीलाई मान्यता नदिने सर्वोच्च अदालतको आदेश विरुद्ध नेकपा एमाले पुनरावलोकनमा जाने भएको छ। दशौं महाधिवेशन आयोजक समितिले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेका 4 सांसदलाई निष्कासनको कारबाही गरेकोमा बिहिबार सर्वोच्च अदालतले मान्य नहुने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध आफूहरू पुनरावलोकनमा जाने तयारी भएको संसदीय दलका उपनेता सुभाष नेमाङले बताउनुभयो। पुनरावलोकन जाने तयारी भइरहेको छ, उहाँले भन्नुभयो। नेकपा एमाले केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको छ। तर बिहिबार न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले फ्लोर क्रस गर्ने सांसदलाई महाधिवेशन आयोजक समितिले कारबाही गर्न नसक्ने आदेश दिएको हो। गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले मुख्यमन्त्री नियुक्तिका लागि दाबी गर्न प्रदेशसभाका सांसदलाई आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम गत वैशाख 29 गते गण्डकी प्रदेशमा मुख्यमन्त्रीमा नियुक्त पृथ्वी सुब्बा गुरुङले संविधानको धारा 168 को उपधारा 940 बमोजिम प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि सो आह्वान गरिएको हो। प्रदेशसभाको आजको पत्रबाट सो जानकारी आएपछि प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्तिका लागि प्रदेशसभा सदस्यलाई आह्वान गर्नुभएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता चण्डी प्रसाद अर्यालले विज्ञप्ति मार्फत जानकारी दिनुभयो। प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्तिको आयोजनाका लागि शनिबार अपराह्न 3 बजेसम्म प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभाका सदस्यलाई दाबी गर्न आह्वान गर्नुभएको हो। जारी विज्ञप्तिमा अर्को आदेश मन्त्री परिषद गठन नभएसम्म मौजुदा मन्त्री परिषदले कार्य गर्ने गरी संविधानको धारा 169 को उपधारा 3 बमोजिम प्रदेश प्रमुखले तोक्नु भएको जनाइएको छ। 60 प्रदेश सांसद रहेको गण्डकीमा बिहिबार भएको विश्वासको मत प्रस्तुतमा गुरुङले 2 र विपक्षीमा 30 मत परेका थिए। चितवन प्रहरी र भरतपुर महानगरका प्रवक्ता एवं भरतपुर 10 का वडाध्यक्ष अरुण पीडित भण्डारीबाट पत्रकारमाथि भएको दुर्व्यवहारप्रति प्रेस चौतारी चितवन शाखाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शाखाका अध्यक्ष सुभाष पण्डितले बिहिबार एक विज्ञप्ति जारी गर्दै चौतारीको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, सेवा लिन आएका सेवाग्राहीमाथि भरतपुर महानगरपालिकाका प्रवक्ता समेत रहेका वडा नम्बर 10 का अध्यक्ष अरुण पीडित भण्डारीले अभद्र व्यवहार गरेको सम्बन्धमा रिपोर्टिङ गर्न पुगेका पत्रकारहरूलाई कार्यालयभित्र प्रवेश गर्न नदिने, भित्र पसेका पत्रकारहरूलाई बाहिर निकाल्ने, घचेट्ने, क्यामेरा बन्द गर्न दबाब दिने जस्ता काम स्वयं वडाध्यक्ष र प्रहरीबाट भएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। बुधबार दिउँसो भएको घटनाको समाचार संकलन गर्न पुगेका पत्रकारमाथि भएको दुर्व्यवहारको प्रेस चौतारी नेपाल चितवन शाखा घोर निन्दा र भत्सना गर्दछ। जिल्ला प्रहरी कार्यालयको गेटे अगाडि रहेको एक सार्वजनिक सेवा प्रदायक कार्यालयमा पत्रकारहरूलाई समाचार संकलन गर्न नदिई अवरोध खडा गर्ने काम प्रेस स्वतन्त्रता विरोधी, सूचना लुकाउने, कुत्सित ग्रसित भएको चौतारीले ठहर गरेको छ। यस्तो घटनाको संरक्षण उल्टै प्रहरीबाट हुनु झनै दुःखको कुरा भएको अध्यक्ष पण्डितद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। महानगरपालिकाका प्रवक्ता भण्डारीले यसअघि पनि भरतपुर महानगरपालिका कार्यालयमा प्रमुख रेणु दाहालकै अगाडि पत्रकारहरूमाथि दुर्व्यवहार गरेर पछि माफी मागेको घटना स्मरण गराउँदै प्रेस चौतारीले आउँदा दिनमा संविधान प्रदत्त प्रेस स्वतन्त्रताको हकबाट वञ्चित नगर्न नगराउन सम्बन्धित पक्षको ध्यानाकर्षण गराएको छ। बुधबार भरतपुर महानगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा अध्यक्ष भण्डारी र सेवाग्राही एक युवतीबीच जुहारी चलेको थियो। एकले अर्कालाई धकेला धकेल तथा हात हालहालको अवस्था पनि सिर्जना भएको थियो। त्यस घटनाको रिपोर्टिङका लागि पुगेका पत्रकारहरूलाई प्रहरीले रोक लगाउँदै जबरजस्ती बाहिर निकालेका थिए। र बुंगलको खाडी आसपासमा विकसित भएको न्यून चापीय क्षेत्रका कारण आजदेखि नेपालको पूर्वी भूभाग, प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा मनसुन आगमन भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गका अनुसार 1-2 दिनमै मनसुन देशैभरि फैलिने सम्भावना छ। आगामी साता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानहरूमा धेरै वर्षाको सम्भावना छ। महाशाखाले आज विशेष मौसम बुलेटिन मार्फत आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। महाशाखाले मनसुनलाई निरन्तर अनुगमन गरिरहेको र सबैलाई अदावधिक मौसमी सूचनाको जानकारी लिन समेत अनुरोध गरेको छ। नेपालमा सामान्यतया मनसुन जुन 13मा भित्रिने र अक्टोबर 2मा बाहिरिने गरेको छ। दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च एसोसिएसनले आगामी मनसुन अवधिमा नेपालका धेरैजसो भूभागमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। हाल देशको पूर्वीय भूभागमा पूर्वीय वायु तथा मध्य र पश्चिमी भूभागमा पश्चिमी वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको छ। तसर्थ देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको मौसमविद प्रधानाङ्गले बताउनुभयो। आज देशभर सामान्यदेखि पूर्ण बदली रहेको र धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश 2 बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। अदालतको आदेश विरुद्ध एमाले पुनरावलोकनमा जाने। गण्डकी प्रदेश प्रमुखद्वारा मुख्यमन्त्रीका लागि दाबी पेश गर्न आह्वान। चितवन प्रहरी र भरतपुर महानगरका प्रवक्ताबाट पत्रकारमाथि भएको दुर्व्यवहारप्रति प्रेस चौतारीको गम्भीर ध्यानाकर्षण। र नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।